गृह मन्त्रालयमा मुद्दा ठोक्यो, अब सर्वोच्चमा जानै छ।
गृह मन्त्रालयमा के विषयमा ठोक्नुभयो ठ्याक्क भन्नुहोस्।
हो, बालेन शाहले तपाईँको चाहिँ 2079 असार महिनामा तपाईँको चाहिँ उहाँले नेपालको नागरिकताको प्रतिलिपि लिनुभएको रहेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 63 सालमा लिएको नागरिकतामा चाहिँ तेली शाह, पातल सको शाह राख्नुभयो। 79 सालमा काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएपछि उहाँले बालेन्द्र शाह भनेको मोटो शाहको ठकुरी शाह भनेर उहाँले चाहिँ झुटो विवरण पेस गरिकन आफ्नो मात्र पेस गर्नु भएन, परिवर्तन गर्नु भएन, आफ्नो बुबा र दाजुको समेत चाहिँ उहाँले परिवर्तन गरिदिनु भयो। यो नागरिकता ऐन विरुद्धको कसुर हो। उहाँलाई हदैसम्मको कारवाही गर्न माग गर्दै म चाहिँ गृह मन्त्रालयमा गएँ र मैले उजुरी दर्ता गराइसकेको छु। 5427 नम्बरको दर्ता नम्बर रहेको छ र उहाँलाई 5 वर्ष जेल सजाय र 1 लाखको चाहिँ जरिवाना वा दुवै हुन्छ। मैले त्यो माग गरेको छु। कुरा त्यही हो।
आज बालेन शाहलाई तपाईँले गएर सर्वोच्चमा नागरिकता किर्ती
गृह मन्त्रालयमा तपाईँहरूलाई खालि सर्वोच्च भन्दा अरू चाहिँ कण्ठै छैन है।
गृह मन्त्रालय
अन्त
सर्वोच्च अदालत बालेन शाहले जलायो भन्ने आरोप छ, के भन्नुहुन्छ?
ठिक छ, कसले कहाँ के जलायो कसो गर्यो त्यसका हामीसँग रेकर्ड एक एक छन्। लुसिफरहरूलाई जनताले सजाय दिनेछन्। अब सर्वोच्च अदालतमा तपाईँको चाहिँ हप्ता 10 दिनभित्रमै चुनाव अगाडि नै सम्भवतः अब यो लुसिफरका विरुद्धमा, नागरिकता कृत्यको विरुद्धमा चाहिँ युवराज सफल सर्वोच्च जान्छ।